विभिन्न आशंकाका बीच शुक्रबारदेखि नवौं बृहत राष्ट्रिय खेलकुद महोत्सव औपचारिक रूपमा नै सुरु भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुनले घोषणा गरेसँगै गण्डकी प्रदेशको कास्कीस्थित पोखरा रङ्गशालामा विशेष समारोहका बीच खेलकुद कुम्भ मेलाको उद्घाटन भएको हो। विगतका वर्षहरूमा राष्ट्र प्रमुखले उद्घाटन गर्ने परम्परा रहे पनि यसपटक राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएका कारण उपराष्ट्रपति पुनले समारोहका उद्घाटन गरेका हुन्। 39 वर्षपछि गण्डकीमा फर्किएको नवौं राष्ट्रिय खेलकुदमा ओलम्पियन टिकाबहादुर बोगटीले ओलम्पिक फ्लेम प्रज्वलन गरेका थिए। 36 खेलका इभेन्टमा 404 स्वर्ण र सोही अनुरूप रजत र 600 काँस्य पदकका लागि प्रतिस्पर्धा हुने नेपाली खेलकुदको सबैभन्दा ठूलो खेल महोत्सवमा कुल 6157 खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगितालाई सम्पन्न गर्ने मात्रै उद्देश्य भन्दा पनि यसले नेपाली खेलकुद र खेलाडीलाई नयाँ उचाइमा लाने विश्वास राष्ट्रिय खेलकुद परिषदले लिएको छ।
नेपाली खेलकुदले नौ राष्ट्रिय संस्करण मात्र सम्पन्न गर्ने कुरा होइन, यसलाई एउटा नयाँ मोडल, नयाँ मूल्य, नयाँ मान्यताहरूसहित एउटा नौ राष्ट्रिय खेलकुद भएको कुराको इतिहासमा यसको रोशन हुनेछ। तेस्रो कुरा, नेपाली खेलकुद पछिल्लो समय खास गरिकन यसका घरेलु प्रतियोगिताहरू बेलैमा नहुने, त्यसपछि राष्ट्रिय टोलीका नियमित प्रशिक्षणहरू नहुने, जसले गर्दा अन्तर्राष्ट्रिय हाम्रा प्रदर्शनहरूमा फितलोपन जो थियो त्यसलाई एउटा ठुलो, मैले भनेको छु, एउटा रिभोल्युसन होइन, इन्टरनेसनल एरिनामा नेपाली टिमको, नेसनल टिमको प्रदर्शनमा एउटा ठुलो सुधार गर्ने गरी हामीले साँच्चीकै त्यस्ता क्षमतावान खेलाडीहरू नौ राष्ट्रिय खेलकुदले हामीले प्राप्त गर्नेछौँ।
7 प्रदेशका साथै 3 विभागीय टोलीहरू नेपाली सेनाको Tribhuvan Army Club, Nepal Police Club तथा सशस्त्र प्रहरी बलको एपिएफसँगै अघिल्लो संस्करणदेखि थपिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनएको टोली गरी 11 टोलीले नवौं राष्ट्रिय खेलकुदमा सहभागी छन्। आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्ने क्रममा विशेष खालको लेजर लाइटको प्रस्तुतिसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले ब्यान्डका साथै अन्य विभिन्न प्रदर्शनहरू गरेका थिए। त्यस्तै व्यावसायिक कलाकारको प्रस्तुतिमा स्थानीय 19 विद्यालयका विद्यार्थीहरूले पनि साथ दिए। सबै प्रदेशको संस्कृति झल्कने प्रस्तुति दिएको नवौं राष्ट्रिय खेलकुदलाई नेपाल सरकारले 80 करोड बजेट छुट्याएको छ, जसमा उद्घाटन समारोहमा मात्रै 3 करोड खर्च गर्ने राखेपको पूर्व आकलन थियो। राखेपको तत्कालीन सदस्य सचिव शरदचन्द शाहको अग्रसरतामा 2038 सालमा राष्ट्रिय खेलकुदले उदाउने मौका पाएको थियो। प्रत्येक दुई दुई वर्षमा प्रतियोगिता गर्ने भनिए पनि राजनीतिक अस्थिरता, व्यक्तिगत स्वार्थ र बीचमा विविध कारणले गर्दा त्यो सम्भव हुन भने सकेको छैन। परिणामत 4 दशक भइसक्दा पनि बल्ल नौं संस्करण हुँदैछ। अहिले भइरहेको प्रतियोगिता पनि 2077 सालमा नै भइसक्नु पर्ने थियो।
प्रत्येक दुई दुई वर्षमा सञ्चालन गर्ने यस प्रकारको राष्ट्रिय प्रतियोगिता 2075 सालमा नेपालगञ्जमा सम्पन्न आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पश्चात करिब 2077 सालमा हुनुपर्ने नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता विश्वव्यापी कोरोना महामारीको कारण यो समयमा गण्डकी प्रदेशको राजधानी सुन्दर प्रकृति नगरीमा गर्ने अवसर प्राप्त भएको छ।
यसअघि कोभिड-19 महामारी तथा वैशाखमा सम्पन्न स्थानीय निकायको निर्वाचनको बहानामा थुप्रै पटकसम्म सरेको प्रतियोगिता यसपालि पनि त्यस्तै बहानाका कारण समयमा नहुने आशंका थियो। आशंकै आशंकाका बीच भए पनि उद्घाटन सत्र भने सम्पन्न भएको छ। यद्यपि प्रतियोगिता भने सुरुवातमै विवादित बन्न पुग्यो। बिहिबार पुरुष फुटबलमा एनआरएनले नेपाली राष्ट्रिय फुटबल खेलाडीलाई सहभागी गराएपछि उद्घाटन खेल नै झन्डै 1.5 घण्टा ढिलो गरी सुरु भएको थियो। प्रदेश 1ले एनआरएनको टिममा गैर आवासीय नेपाली नै हुनुपर्ने भन्दै चर्को विरोध जनाएको थियो। गण्डकी प्रदेशका 7 जिल्लाका साथै काठमाडौँमा समेत गरी 6 दिनसम्म चल्ने नवौं बृहत राष्ट्रिय खेलकुद महोत्सवको समापन कार्तिक 3 गते पोखरा रङ्गशालामै हुनेछ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।